अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छौँ कार्यकारी प्रधानमन्त्री भन्छौँ। यहाँ चाहिँ हाम्रो समानता छ र उहाँले भन्दै हुनुहुन्छ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका। र म धन्यवाद पनि दिन चाहन्छु। पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले कसलाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ। त्यसको लागि पुराना सबै पार्टीहरूलाई, सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या। म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्री जो बिहान उठ्नुहुन्छ आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ।